रास्वपाका सांसदहरूले आफैले आफैलाई माननीय भन्न नपाउने भएका छन्। सभापति रवि लामिछानेले पार्टीका सबै सांसदहरूलाई आफ्ना लेटरहेड, भिजिटिङ कार्ड र आधिकारिक कागजातहरूमा माननीय सम्बोधन नगर्न र सबैको डकुमेन्टमा एकरूपता ल्याउन कडा निर्देशन दिएका छन्। संसदीय दलको बैठकमा सभापति लामिछानेले सांसदहरूलाई आत्मकेन्द्रित नभई मेन्टर र सल्लाहकारहरूबाट निरन्तर सिक्न सुझाव दिँदै पदको घमण्ड त्याग्न सचेत गराएका छन्। अझ रोचक कुरा त के छ भने अब रास्वपामा कसैले कसैलाई आगामी निर्वाचनको टिकट दिने आश्वासन वा प्रतिबद्धता बाँड्न पाउने छैनन्। आगामी वैशाख 20 गतेदेखि सुरु हुन लागेको क्यान्डिडेट क्लब मार्फत मात्रै उम्मेद्वारको टुङ्गो लाग्ने भन्दै सभापतिले टिकटको खेती गर्नेलाई कडा कारबाहीको चेतावनी समेत दिएका छन्। पछिल्लो समय रास्वपाका सांसदहरू एकपछि अर्को गर्दै विवादमा तानिएका छन्। ओखलढुङ्गा 1बाट निर्वाचित सांसद विश्वराज पोखरेलले एक विद्यालयको हेडसरलाई आफूलाई स्वागत नगरेको भन्दै झपारेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो। त्यस्तै रास्वपाकै सांसद केपी खनाललाई काँधमा बोकेर हिँडालेको भिडियोले पनि सामाजिक सञ्जालमा विवाद निम्त्याएको छ।